Everyone, welcome back to our channel. आज चाहिँ म र मिस्का यहाँ खाना खान लागेको छौँ। भिडियोमा बस्नु भएको छ। यहाँ चाहिँ मिस्का चाहिँ पुरा नक्कल पारेर बसिरहेको छ। यहाँ आलु करेला र आलु तारेको प्राउन, अनिखेरि यो ढुङ्ग्री, यो पोर्कको मासु हो। यो चाहिँ म खान्न, यो चाहिँ चिकन म र मिस्का खान्छौँ। अनि मिस्काले के खाने हजुरले आज? ल आज मिस्काले के के खाने हाल्नुहोस् है आफैले। ल करेला खाने? सबै खाने? खै त अनि बाउजूलाई? ल मिस्काले चाहिँ आफै छानेर खाँदैछ। के के खाने मिस्का? सबै खाने मिस्का? खै त अनि भाउजूलाई? भाउजूलाई चाहिँ नदिने? यो चाहिँ भाउजूले खाने? अनि मम्मीहरूलाई? ल मिस्काले त खाना लिएर गइसक्यो ल। Hello everyone, welcome back to our channel. हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा, अर्को नयाँ भिडियोमा। आज चाहिँ म एक्लै आएको छु। मम्मी चाहिँ बाहिर, बाहिर भन्दा नि बाहिर हुनुहुन्छ, खाना पाहुनाहरू आउनुभएको छ, खाना खान दिँदै हुनुहुन्छ। त्यही भएर म चाहिँ आज एक्लै बसेको। अनि यो सबै चाहिँ मम्मीले बनाउनु भएको हो। यहाँ मसँग चाहिँ चिकन छ, अनि सबैलाई थाहा छ म चिकन खान्छु, अरू खाँदिनँ भनेर। चिकन छ मसँग, यहाँ दाल छ मसँग, अनि यहाँ थोरै लिएर आएको छु। मलाई पुग्ने लिएर आएको छु यो करेलाको तरुवा, किन वेस्ट गर्ने भनेर मलाई पुग्ने मात्र लिएर आएको छु। अनि यहाँ छ प्राउन छ, अनि यो ढुङ्ग्री पनि छ मसँग। अनि ड्रिङ्क्समा छ मसँग कोक, मलाई चाहिँ कोक मनपर्छ एकदमै। अनि मसँग छ यहाँ डल्ले खुर्सानी, यहाँ आँपको अचार नि लिएर आएको छु थोरै। यति भन्दै म खाएँ है त। ल म खान सुरु गरेँ है। डल्ले खुर्सानी। यो डल्ले खुर्सानी फेरि कस्तो पिरो, लोकल रहेछ, एकदमै पिरो रहेछ। सानो सानो पनि कस्तो पिरो। तरुवा। मिठो। आजको खानेकुरा चाहिँ सबै मम्मीले बनाउनु भएको, तरुवा, चिकन, पोर्क बनाउनु भएको थियो। पोर्क चाहिँ मैले खाइनँ, मैले खाँदिनँ नि त पोर्क। आँपको अचार। मम्मीले त मासु नि कति धेरै हालिदिनु भएछ। एक कटेरा।
यो आँपको अचार चाहिँ तराईबाट मम्मीको, हाम्रो चाहिँ बाजे बजै, मम्मीको चाहिँ फुपू फुवाजूले पठाइदिनु भएको हो। कस्तो मिठो छ। चिकन। मिस्कालाई यो भिडियोमा देखिसक्नुभयो होला अगाडि। अनि उहाँ पनि मिस्का नि बस्छु भन्नुभएको थियो मसँग, पुरा मेकअप गरेर बस्ने भन्नुभयो थियो। निदाउनु भयो कि खाँदा खाँदै, अनि फेरि किन उठाउने भनेर म एक्लै आएँ। मम्मीले चाहिँ मलाई आज सबै कुरा धेरै धेरै हालिदिनु भएछ। तराईतिर त आँपको अचार बनाउने तरिका छुट्टै के, कस्तो केही नगर्दा पनि त्यो मसलाहरू भरेर राख्दा पनि कस्तो मिठो हुने कि, तेलहरू हालेर नसुकाइकन पहिले खाँदा पनि कस्तो मिठो हुने, त्यसरी नै बनाउनु भएको छ मम्मीले पनि। यहाँ पनि मम्मी पनि तराईकै हुनुहुन्छ नि त। अनि यो चाहिँ माइजूले बज्यैले पठाइदिनु भएको यो चाहिँ। वा, एक एकजना म्यामले चाहिँ मलाई बुहारीले त कस्तो सुक्खा खाएको खाना भन्नुभयो थियो, दाल नमन परेर हो कि के हो भन्नु थियो। हजुर, मलाई चाहिँ दाल त्यति मन पर्दैन कि, मलाई सुक्खा खाना नै मनपर्छ। सब्जीको ग्रेभीहरूसँग अनि मासुको ग्रेभीहरूसँग हुन्छ नि, त्यस्तो त्यस्तोसँग चाहिँ मजा लाग्छ कि खाना। अचारहरूसँग, अचारसँग कस्तो, अचारसँग मात्रै खानुभएको खाना भन्नुभएको थियो नि त। दाल त्यति मन पर्दैन। आलुको तरुवा पनि छ। कोपी। यो आँपको अचारसँग त खाना कस्तो मजाले रुच्छ। मजाले खायो भने चाहिँ।
आलुको तरुवा चाहिँ आँपको अचार। मिठो। मिठो एकदमै। ल, मैले चाहिँ सबै खाएर सकिसकेँ। यो आलुको तरुवा अनि यो खुर्सानीको तरुवा र यो दुईवटा ढुङ्ग्री चाहिँ मैले खान सकिनँ, म अघाएँ। अनि यो आलुको चाहिँ खाएँ, एउटा चाहिँ खाएँ, एउटा चाहिँ खान सकिनँ। यो कोकहरू सबै खाएर सकिसकेँ। ल, आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Don't forget to like, share and subscribe our channel. ल, यति भन्दै आजको लागि चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु हाम्रो भिडियो चाहिँ। ल, यति भन्दै bye bye, done, see you in the next video, bye bye.